Hello everyone, what's up and welcome back to another video. आजको भिडियो हाम्रो जाभा स्क्रिप्टको बारेमा हुनेछ। जाभा स्क्रिप्टको हामीले यसलाई ट्युटोरियल भन्दा पनि एउटा इन्ट्रोडक्सन टाइपमा लिन सक्छौँ हैन, जसमा हामीले जाभा स्क्रिप्टको सानो सानो कुराहरू, बेसिक कुराहरू पढ्छौँ। जसमा हामीले जाभा स्क्रिप्ट भनेको के बुझ्छौँ पहिला हैन, HTML CSS को कोर्स सँगसँगै चलिरहेको छ अनि त्यो पनि हेर्न सकिन्छ। जाभा स्क्रिप्ट एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो जुन चाहिँ वेब पेजको एलिमेन्टसँग चाहिँ इन्टरेक्ट गर्नको लागि बनाइएको थियो। फर इक्जाम्पल बटन बनाइयो भने बटनसँग चाहिँ हामीले इन्टरेक्ट कसरी गर्ने, क्लिक गरेर के काम गर्ने, यस्ता कुराहरू बनाउनको लागि हाम्रो चाहिँ जाभा स्क्रिप्ट बनाइएको थियो हैन। अब त्यो जाभा स्क्रिप्ट चाहिँ एउटा तीन भागमा चाहिँ छ भनेको छ। जाभा स्क्रिप्ट चाहिँ तिनवटा भाग छन्। सुरुमा एउटा एक्मा स्क्रिप्ट भनेको छ। एक्मा स्क्रिप्ट भनेको चाहिँ कोर फङ्सनालिटी, एक्मा स्क्रिप्टद्वारा नै जाभा स्क्रिप्ट चाहिँ बनेको हुन्छ। अनि अर्को डकुमेन्ट अब्जेक्ट मोडल छ, जसले चाहिँ एउटा चाहिँ वेब पेजको एलिमेन्टसँग इन्टरेक्ट गर्ने एउटा हामीलाई चाहिँ फङ्सनालिटी प्रोभाइड गर्छ। अनि ब्राउजर अब्जेक्ट मोडल छ, जसले चाहिँ ब्राउजरको एपिआईसँग रियाक्ट गर्नको लागि होइन, वेब ब्राउजरसँग रियाक्ट गर्नको लागि हामीलाई चाहिँ के गर्छ, हामीलाई चाहिँ एउटा माध्यम प्रोभाइड गर्छ। अनि जाभा स्क्रिप्ट भनेको के हो भने जसले चाहिँ वेब पेजमा इन्टरेक्टिभिटी एड गर्न एकदम हेल्प गरिरहेको हुन्छ। यसमा लजिकहरू एड गर्न मिल्छ हैन, भनेको कोडहरू चाहिँ हुन्छ नि बिजनेस लजिक टाइपके, हामी त्यसमा चाहिँ फङ्सनालिटी हुन्छ, त्यसलाई एड गर्नु चाहिँ पाइन्छ के। फर इक्जाम्पल ब्याकग्राउन्डमा चल्ने कुराहरू भयो होइन, एसिङ्क्रोनस तरिकाले चल्ने कुराहरू भयो, तिनी कामहरू हामीले यहाँबाट एड गर्न मिल्छ। अब हामीले HTML र CSS सँग चाहिँ के गरिन्छ, जाभा स्क्रिप्ट युज गरिन्छ। फर्म भ्यालिडेट गर्नको लागि अनि इन्टरेक्टिभ म्याप बनाउनको लागि, एनिमेटेड चार्टहरू बनाउनको लागि हामीले चाहिँ जाभा स्क्रिप्टको प्रयोग चाहिँ गरिन्छ। अब HTML CSS पछि हाम्रो चाहिँ जाभा स्क्रिप्ट चाहिँ हाम्रो लोड गरिन्छ। लोड त्यो नै राम्रो हुन्छ, किनभने पहिले जाभा स्क्रिप्ट लोड गर्नुभयो भने यदि जाभा स्क्रिप्ट कुनै अरू कोडमा डिपेन्डेन्ट छ एलिमेन्टमा भने त्यहाँ इरर आउँछ। त्यही भएर हामीले जाभा स्क्रिप्टलाई लोड गर्ने तरिका भनेको चाहिँ सबै HTML CSS load भइसकेपछि हामीले लोड गर्न सकिन्छ, नत्र भने डिफर टाइपको हाम्रो एउटा एट्रिब्युट पास गरेर पनि गर्न सकिन्छ। त्यो हामीले जाभा स्क्रिप्टमा अझै अघि गएपछि पढ्छौँ। जाभा स्क्रिप्ट इन्जिन भनेको चाहिँ एउटा वेब ब्राउजरको कम्पोनेन्ट हो, जसले चाहिँ जाभा स्क्रिप्टलाई चलाउनलाई एकदम हेल्प गरिरहेको हुन्छ, त्यसैले नै चलिरहेको हुन्छ, जसले चाहिँ जाभा स्क्रिप्टको कोडलाई मेसिन कोडमा चाहिँ चेन्ज गर्छ। अनि V8, क्रोममा V8 हुन्छ, फायरफक्समा चाहिँ स्पाइडर मङ्की, सफारीमा चाहिँ हाम्रो जाभा स्क्रिप्ट कोर हुन्छ। अनि जाभा स्क्रिप्टको हाम्रो एजमा के हुन्छ हेरेनौँ हामीले, JS engine in as, एजमा कुन हुन्छ, चक्र अरे, ओहो है, नाम चाहिँ एकदम बढिया छ त। Microsoft Edge used Chakra JavaScript engine, which was developed by Microsoft. However, starting from January 2020, Microsoft Edge transitioned to use the V8. हाम्रो चाहिँ Microsoft Edge ले पनि V8 नै युज गर्छ, अनि Google Chrome ले जे युज गर्छ सेम चाहिँ हाम्रो V8 ले Edge ले पनि युज गर्छ। मैले Edge use गर्छु, एकदम मलाई Edge एकदम मलाई बेस्ट लाग्छ। छ म चाहिँ Chrome नभएको होइन, तर मैले Chrome Dev छ Google Chrome Devमा, तर मैले यो युज गर्दैन। तर मलाई किनभने कम्फर्टेबल नै म त्यहीबाट हुन्छु, त्यही भएर चाहिँ हामीले त्यही गरिन्छ है। ल, अब client side versus server side JavaScript भन्यो। क्लाइन्ट साइड भनेको के हुन्छ भने हाम्रो वेब पेजमा हाम्रो चाहिँ जाभा स्क्रिप्ट लेखियो भने त्यसलाई क्लाइन्ट साइड भनिन्छ। सँगसँगै हाम्रो वेब पेज बाहेक यदि हामीले लेख्छौँ जाभा स्क्रिप्टलाई सर्भरमा भने त्यो हुन्छ सर्भर साइड जाभा स्क्रिप्ट हुन्छ। सर्भरमा लेख्नको लागि हाम्रो नोड जेएसद्वारा चाहिँ युज गरिन्छ हैन। सर्भर साइडमा लेख्नको लागि सर्भरमा हामीले चाहिँ डाटाबेस फाइल सिस्टमलाई एक्सेस गरेर गर्न सकिन्छ। त्यो हामीले नोड जेएसको जब कोर्स गर्छौँ त्यतिखेर नोडको बारेमा बुझ्छौँ, त्यतिखेर सर्भरमा हामीले चाहिँ कसरी सर्भरहरू बनाउन सकिन्छ, एउटा चाहिँ एडभान्स लेभलको यस्तो कोर्स हुन्छ नोड जेएसको पनि। त्यो आउने दिनहरूमा HTML CSS र जेएस सक्यो भने हामीले फ्रन्ट एन्डको फ्रेमवर्कहरू भ्याएर त्यो भनेको एपिआई डेभलपमेन्टको केसमा पर्छ। पाइथन ज्याङ्गो डिआरएफ र गिट सकिसकेपछि हामीले नोड जेएस स्टार्ट गर्छौँ, त्यही भएर त्यो भनेको पाइथन ज्याङ्गो डिआरएफ पछि आउने कुराहरू हुन्। अब नोड जेएसको प्रयोग गरेर हामीले चाहिँ के गरिन्छ सर्भरमा हैन, सर्भरमा हामीले चाहिँ जाभा स्क्रिप्टद्वारा कोड गरिन्छ, जसले ब्याकएन्ड प्रोग्राम बनाउन एकदम हेल्प गरिरहेको हुन्छ। जाभा स्क्रिप्ट चाहिँ 1995मा डेभलप गरिएको हो ब्रेन्डन रिचलेद्वारा। अब हामीले सुरुमा एक्मा स्क्रिप्ट हेरौँ है। एक्मा स्क्रिप्ट हेर, एक्मा स्क्रिप्ट यहाँ छ हेर, 2024 ल्याङ्ग्वेज स्पेसिफिकेसन भन्यो। अहिलेको हाम्रो चाहिँ ल्याङ्ग्वेज स्पेसिफिकेसन यो छ हेर एक्मा स्क्रिप्टको बारेमा। तिमीले यसलाई सबै छ कि यहाँ हेर, नम्बर अनि फन्डामेन्टल अब्जेक्ट यताउति सब हेर्न पाउँछौ कि अब्जेक्ट भयो, अब हामीले कसरी पढ्ने भन्ने कुरा हो। यो एकदम त्यो छ कि भास्ट छ हैन। एक्मा स्क्रिप्टको अब रोक है, एक्मा स्क्रिप्ट डकुमेन्टेसन। अनि यहाँ पिडिएफ कतै छ कि छैन हेरौँ है। पिडिएफ पी लेख्ने पिडिएफ आउँछ। ल, एक्मा स्क्रिप्टको जुन 2011 को हो यो त, अहिलेको होइन, 2024। ल, 2024 को यो पिडिएफ होला सायद, 2024 को पिडिएफ हो हेर है। 816 पेजको छ। यसमा हाम्रो चाहिँ सबै डाटा टाइप भयो, ल्याङ्ग्वेज टाइप भयो हैन। डाटा टाइपमा के छ, undefined, null, boolean, string, symbol, numeric, object सबै छ। अब्जेक्टको बारेमा छ यी अब्जेक्ट टाइप हेर। द यहाँ के लेखेको छ, the each of instance of the object type also inferred simply as an object represent a collection of property, each property is either data property or an accessor property भनेको छ। यहाँ रही एकमा एट्रिब्युट नेम, भ्यालु, राइटेबल यताउति। अब यसलाई बसेर आनन्दले पढ्नुपर्छ र बल्ल थाहा हुन्छ एक्मा स्क्रिप्टको बारेमा। हेर गेट सेट भयो, प्रोपर्टीहरू के कस्तो छन् त, डिलिट भयो, कल भयो, कन्स्ट्रक्ट प्रोपर्टी भयो, अनि essential method, internal method, return भयो हैन। अनि यहाँ के छ, गेट अन प्रोपर्टी यताउति, डिलिट, अब्जेक्टको कामहरू यिनी हुन्। हेर हेर ग्लोबल नेम, जेसन अब्जेक्टहरू भयो, सेट अब्जेक्ट भयो, युनिट एरे के के छन् सबै कुरा दिएको छ। यसलाई चाहिँ पढ्न पनि पढे भयो, पढ्ने मन भयो। 816 पेजको छ, मलाई लाग्छ पढ्नु कुनै जरुरी छैन अहिलेलाई। यदि हामीलाई जाभा स्क्रिप्टको बारेमा बहुतै बढी जान्ने मन छ भने पढ्ने हो, नत्र नि कुनै पनि जरुरत छ जस्तो लाग्दैन। V8 भनेको जाभा स्क्रिप्टको इन्जिन हो। यहाँ V8 पनि छ। यहाँ यी गुगलको ओपन सोर्स जाभा स्क्रिप्टको वेब एसेम्ब्ली इन्जिन हो। यसको बारेमा पढ्न मन छ भने पनि यहाँ डक्समा गएर कम्प्लिटली यहाँ पढ्न सकिन्छ। Building with GN GUI IDE setup सबै इम्बेडिङ यताउति सब हामीले यहाँ गर्न सक्छौँ पढ्ने मन छ भने है, तर यो चाहिन्न हामीलाई। ल, 1995मा बनाइएको ब्रिडेन इचद्वारा चाहिँ बनाइएको एउटा नेटस्केप डेभलपर हुने नि। यिनको चाहिँ यसको पहिला नेम चाहिँ मोका थियो, मोका। अनि यसको नै पछि चाहिँ लाइभ स्क्रिप्ट बनाइयो, अनि लाइभ स्क्रिप्टलाई चाहिँ जाभा स्क्रिप्ट चाहिँ बनाइयो। अनि नेटस्केप नेभिगेटर ब्राउजर जब 2 लन्च भयो हैन, त्यसपछि यसलाई चाहिँ हाम्रो के बिफोर भनेको त्योभन्दा पहिला हाम्रो जाभा स्क्रिप्टको नाम दिएको हो हैन। अनि सँगसँगै यस्तै हुँदा Microsoft use the name JScript to avoid potential licensing conflict with Netscape भन्यो। माइक्रोसफ्टले अलग बनायो, यताउति गर्दा सबले फरक फरक बनाएको थियो। त्यसपछि एउटा युरोपियन कम्प्युटर म्यानुफ्याक्चर एसोसिएसन इक्माले हाम्रो के गर्यो भने एउटा चाहिँ यसलाई स्पेसिफाइड गरेर एउटा यसको भर्जन बनायो कि हामीले यसलाई चाहिँ मेन्टेन गर्छौँ सो होइन भनेर चाहिँ। त्यसपछि के गर्यो, यसले अटोमेटिकली अहिले अपडेट भइरहेको छ एक्मा स्क्रिप्ट हुँदा जाभा स्क्रिप्ट पनि त्यसैमा चाहिँ डिपेन्डेन्ट, त्यही नै हो खासमा भन्न खोजेको है। अब एक्मा स्क्रिप्ट चाहिँ मैले यति फोकस गरेको छैन। खासमा चाहिँ एक्मा स्क्रिप्ट भनेको नै हाम्रो जाभा स्क्रिप्ट हो। जाभा स्क्रिप्टको बारेमा चाहिँ त्यसमा लेखेको हुन्छ, त्यही भएर एक्मा स्क्रिप्टलाई यति महत्त्वपूर्ण दिइन्छ। एक्मा स्क्रिप्ट भनेको एउटा अर्गनाइजेसन हो। एक्मा भनेको युरोपियन कम्प्युटर म्यानुफ्याक्चरर्स एसोसिएसन भन्ने हो, जसले चाहिँ बनाइरहेको हुन्छ, यसलाई चाहिँ मोडिफाई गरेको हुन्छ, अपडेट गरिरहेको हुन्छ है। ल, यति थियो। मैले यिनी कुराहरू यहाँ जे जे भनेको जाभा स्क्रिप्टको हिस्ट्रीमा धेरै केही पनि मैले निदिखुदी पारेन, त्यही हो। सबै ब्राउजरले आफ्नो आफ्नो बनाउँदा बनाउँदै कम्पनीहरूले लास्टमा चाहिँ होइन एक ठाउँ हुनुपर्छ भनेर चाहिँ बनाएको हो कि यो। अनि जाभा स्क्रिप्टको ओभरभ्यू हेरौँ कसरी चलाउने भन्ने कुरा। अब यसलाई केही नोड जेएस चाहिँ इन्स्टल हुनुपर्छ पहिलो कुरा है, नोड जेएस हुनुपर्छ। सिएम पहिला एजमा गएर नोड लेख्यो भने के गर्नै पर्दैन है। नोड जेएसमा गयो भने नोड जेएसको वेबसाइट छ, यहाँ जाऊ, यहाँ गइसकेपछि डाउनलोड गर अनि भइहाल्छ है। Write test create HTTP server भन्यो है। नोडबाट एचटिटिपी मोड्युलद्वारा हामीले नोड सर्भर बनाउन सकिन्छ। अब त्यसपछि read and write hash file, stream pipeline होइन, वर्क विथ थ्रेड भन्यो, वर्कर थ्रेडद्वारा हामीले चाहिँ मल्टी थ्रेडिङ काम गर्न सकिन्छ, सब काम गर्न सकिन्छ। यसमा कुनै पनि अप्ठ्यारो कुरा पनि भएन। अरू यिनी काम अरू केही नगर हेर, बरु हेर्ने भए लर्नमा जाऊ। लर्नमा गइसकेपछि हेर टाइप स्क्रिप्ट भयो, एसिङ्क्रोनस वर्क भयो, एसिङ्क्रोनस कसरी काम गर्ने यहाँ भनेको छ। पढ्ने मन भयो आनन्दले पढ्ने यिनी कुरा।
म्यानिपुलेटिङ फाइल भयो, कमान्ड लाइन, मोड्युल हैन, अनि सर्भर पनि छ र यहाँ कतै सर्भरको बारेमा छैन धेरै। ल, नोड जेएस इन्स्टल गर। इन्स्टल भइसकेपछि के गर्नु पर्दैन, सिएमडी कमान्ड लाइन ओपन गर्ने र नोड लेखेर नोड भर्जन लेख्यो भने ए नोड लेखे पार हुन्छ कि नोड खासमा नोडको हाइफन भी लेखे पार 22.11.0 मा चाहिँ अहिले छ यो है। जाभा स्क्रिप्टको लेख्नुपर्ने खासमा केही पनि गाह्रो हुँदैन, पहिला डिफाइन गर्नु पर्यो भेरिएबलहरू। अब यसमा भेरिएबल डिफाइन गर्ने तरिका बताएको छ, यस्तै गरेर हामीले यही हिसाबले चाहिँ प्र्याक्टिस गर्दै जाने हो। ES6 मा चाहिँ न्यू वे लेट भन्ने चाहिँ यसलाई मेथड पनि एड गरेको छ। पहिला चाहिँ भार युज गरिन्थ्यो, अहिले लेट हैन, भार लेट अनि कन्स्ट पनि हुन्छ कन्स्ट्यान्टको लागि। There are differences between var and let and it's a good practice to use let. Let चाहिँ हामीले एकदम राम्रोसँग युज गर्नुपर्छ भेरिएबल डिक्लेयर गर्नको लागि, फङ्सनको लागि फङ्सन युज गर्ने। अब हामीले मेन कुरा कोड लेखे होइन, हो कि होइन? हाम्रो बेसिकमा गेटिङ स्टार्टेडमा थ्योरी छ सबै कुराहरू होइन। अब हामीलाई प्र्याक्टिकल पनि चाहियो नि त, त्यही भएर हामीले एउटा फोल्डर बनाऊँ, प्र्याक्टिकल बनाऊँ। अब प्र्याक्टिकलमा गएर यसलाई ओपन विथ कोड हेर, ओपन विथ कोड गरेपछि भिएस कोडमा चालु भयो। अब उसमा भेरिएबल एड गर्ने अनि फङ्सन बनाउने भने होइन। अब लेट युज गर्ने है, लेट युज गर्ने, एकदम लेट चाहिँ युज गर्नु पर्यो है। अब सुरुमा भेरिएबल डिक्लेयर गर्ने, प्र्याक्टिकलमा हाम्रो फर्स्ट 01 01 प्र्याक्टिकलभित्र गएर एउटा फोल्डर बनाऊँ हामीले script.js। ल खासमा यसलाई रिनेम गरेर 01 इन्ट्रो बनाऊँ, इन्ट्रो बनाऊँ होइन। ल script.js, यसमा var use गर्न मिल्छ भेरिएबल डिक्लेयर गर्नको लागि, var name is equal to Vishu भयो। अब console.log console.log गरेर हामीले के लग गर्ने, नेमलाई चाहिँ लग गर्ने, नेम is depreciated भने। अब var चाहिँ डिप्रिसिएटेड भयो, हटाइसक्यो भन्न खोजेको कि लेट युज गर। ए नेम खास युज गर्नु पाइन्न कि, नेम युजर। ल अब भयो। अब यसलाई चलाउने हो भने यहाँ चल्छ, विशु आयो। अब यसलाई चलाउने तरिका अरू फरक पनि हुन्छ फेरि, यो होइन कि यसरी मात्र चल्छ भन्ने हुँदैन। अब यसलाई चलाउने तरिका हुन्छ, हेर है, प्र्याक्टिकलमा छौँ हामी, इन्ट्रोमा गयौँ, नोड लेखेर फाइलको नाम लेख्यो भने पनि चल्छ, नोड लेखेर फाइलको नाम लेखे पनि चल्छ। डाइरेक्ट script.js लेखौँ त, script.js चाहिँ नचल्ने रहेछ हैन, नोड लेखेर गरे पनि भयो। अब चलाउने तरिका यही नै हो। अनि अर्को कुरा ब्राउजरमा पनि चलाउँछन् मान्छेले, धेरै जसो ब्राउजर हुँदै पनि चलाउँछन्, त्यो पनि कुनै ठुलो कुरा भएन, त्यहाँबाट पनि चल्छ, यहाँबाट हेरे पनि केही फरक पर्दैन, एउटै हो हैन। ल अब फङ्सन कसरी बनाउने, यो त्यस्तो पुरै एडभान्स होइन है, यसमा अलिअलि भन्ने कि फङ्सन बनाउनको लागि फङ्सन किबोर्ड युज गर्ने, फङ्सन लेख्ने, जस्तो पाइथनमा डेफ युज गरिन्छ हो कि होइन, यस्तै यहाँ फङ्सन युज गरिन्छ। हामीले चाहिँ एरो फङ्सन पनि युज गरिन्छ, नगर्ने होइन, एरो फङ्सन पनि धेरिन्छ पछि, तर अहिले बेसिक फङ्सन हेरौँ। यो फङ्सन बनाएर प्रिन्टर बनाएर यसमा एरो फङ्सन यस्तो हुन्छ कि, ल यस्तो हुन्छ। ल प्रिन्टरले के लिन्छ त खासमा, फङ्सनमा हटाएर यहाँ फेरि कन्स्ट दिनुपर्छ कि फेरि है। जस्तो फङ्सन बनायौँ नि हामीले, प्रिन्टर बनायौँ, ल अब चाहिँ ठिक छ। यहाँ गर्छ यसले console.log console.log लेखौँ हामीले function is called, function is called, function भयो कल भयो भनेको। यसलाई चाहिँ कमेन्ट आउट गरिदिउँ है। ल, अब मैले यसलाई चलाउँछु भने फङ्सन is called भनेर चाहिँ आउँछ भन्ने कुरा भएन, किनभने फङ्सनलाई कलै गरेको छैन हामीले, हो कि होइन? कल गर्नु पऱ्यो नि। कल गर्नको लागि केही नलेख्ने, डाइरेक्ट प्रिन्टर बस प्रिन्टर लेख्ने। अब चलाऊँ यसलाई, हेर फङ्सन is called, simple छ त। पास गर्नु मन लाग्यो कि पास गर, name user Vishu, function is called Vishu. मिल्छ कि मिल्दैन? मिलेन। मिल्न त मिल्छ तर टेम्प्लेट लिटरल्स युज गर्नुपर्छ। ल, टेम्प्लेट लिटरल्स भनेको ठ्याक्कै जुन एस्केप क्यारेक्टर हुन्छ नि, एस्केप, त्योभन्दा ठ्याक्कै यति तलमा तल हेऱ्यो भने त्यहाँ एउटा दिएको हुन्छ, त्यो भनेको टेम्प्लेट लिटरल्स हो है। अब हामीले फङ्सनलाई कल गऱ्यौँ भ्यालु पठाएर, के भन्यो? विशु is not defined भन्यो। खासमा नेम युजर हो कि, नेम युजर हो कि। ल चल्यो, फङ्सन is called Vishu लेख्यो होइन। यसरी हामीले फङ्सन बनाइयो। बेसिक यस्तै हुन्छ, प्र्याक्टिस गर्दै गएपछि हामीले अलिकति हाम्रो कन्फिडेन्स हुन्छ, अरू केही पनि हुन्न। रिटर्न भनेको भ्यालु यसले बाहिर पठाउँछ भन्न खोजेको, बाहिर पठायो भने त हामीलाई चाहिँ हेर्नु पऱ्यो नि, कहीँ त राख्नु पऱ्यो, त्यही भएर हामीले लेट युज गरेको है। console.log भनेको चाहिँ लग गर्छ, प्रिन्ट हामी प्रिन्ट गर्थ्यौँ नि, यस्तै यसले प्रिन्ट गरेको console.log गरेको हो। अब if else switch हुन्छ, सबै चाहिँ यसले प्रोभाइड गरेको हुन्छ। बेसिक हाम्रो चाहिँ if else हेरौँ न। अब if else हेर्नु पऱ्यो भने लेट पहिला चाहिँ डिक्लेयर गर्नु पऱ्यो, let a is equal to 12। हामीले चाहिँ लेट नम ए यताउति केही गर्नु पर्दैन है, पर्छ र पर्दैन, आइएनटी केही पनि गर्नु पर्दैन कि जाभा स्क्रिप्टमा हाम्रो चाहिँ। अब यसमा if else कसरी युज गर्ने, इफ लेखेर इफ हेरेर अटोमेटिक if statement दिएको हुन्छ कि if condition भनेर। कन्डिसन के छ, a is greater than 10 console.log। जे गर्नु पनि पाइयो कोड त प्र्याक्टिस गर्नलाई console.log। ल के लग गर्छ त, a is greater than 10 हैन। अब एल्स यहीँ एड गर्ने हो, ए एल्स if यहाँ एड गर्नु पनि पाइन्छ, एल्स पनि एड गर्नु पाइन्छ यहाँ। Else console.log nothing nothing. अब यसलाई हामीले चलाऊँ, ए चाहिँ छ हामी चाहिँ हो कि होइन, चलाऊँ a is greater than 10, यसलाई बनाऊँ हामीले 1, आयो नथिङ भयो। यो बेसिक हो, बेसिक हामीले चाहिँ बेसिक गरिरहेको मैले, बेसिक हो, कुनै पनि एक्स्ट्रा कुरा गरेका छैनौँ, देखाउनलाई मात्रै भनेको मैले है। ल अब डिभाइड फङ्सन बनाएँ यहाँ, त्यही भएर भनेको भ्यालु पास गर्न पनि पाइन्छ है, भ्यालु पास नगर्नु पाउने होइन। एरे डिक्लेयर गर्नको लागि आइटम्स भनेर यसरी एरे डिक्लेयर गर्ने, हेर है एरे हो यो। अब एरेको मेथडहरू हो आइटम डट लेन्थ भनेर यताउति एरेको चाहिँ मेथडहरू हो, फेरि अरू कुनै कुरा पनि होइन है। फेरि एरेको यिनी मेथड हुन् कि आइटम डट लेन्थ भनेपछि लेन्थ निकाल्छ, लेन्थ भनेर चाहिँ हामीले लिस्टको नाम दिन्थ्यौँ नि पाइथनमा, जस्तो हामीले न्यू फाइल गर्छु मैले ind.py, एउटा लिस्ट बनाउँछु मैले, नाम is equal to list बनाएँ 1 2 3 4 5। अब मैले प्रिन्ट गर्छु, अब लेन्थ प्रयोग गरेर के गर्छु यहाँ नाम। अब मैले यो कोड चलाएँ भने के हुन्छ, ए 5 आयो नि, के भयो लेन्थ प्रिन्ट गरेँ हो कि होइन। यसलाई डिलिट गरेँ मैले, यसलाई डिलिट गर्छु है मैले, यो चाहिन्न हामीलाई। स्क्रिप्ट डट जेएसमा पनि हाम्रो लेन्थ प्रिन्ट गर्न मिल्छ, त्यो डट लेन्थ गरेर हुन्छ। एरे हामीले चाहिँ डिक्लेयर गर्नको लागि let array equal to ARR भनेको त्यत्तिकै एरे लेखेको फेरि 1, 2, 3 हैन। अब कन्सोल डट लग हामीले एरे ARR dot length, यसले चाहिँ लेन्थ प्रिन्ट गर्छ। प्रिन्ट लेन्थ लेखौँ यहाँ, लेन्थ is the length. ल अब यसलाई चलाऊँ, 3 is the length आयो हैन। सब क्लियर गरौँ, अब चलाऊँ। ल 3 is the length. अब अरू काम पनि हुन्छ यसमा, अरू पनि गर्न मिल्छ। कन्सोल डट लग अब टाइप अफ पनि हुन्छ कि, टाइप अफ भनेर एआरआर, एआरआर को टाइप के हो त यो भेरिएबलको भन्न खोजेको, अनडिफाइन्ड भन्यो अहिले त। किन चलेन त यो? 3 is the length, यो के हो? अब्जेक्ट हो भनेको छ। एआरआर के एउटा अब्जेक्ट देखाएको छ, एरे हो त्यही पनि अब्जेक्ट देखाएको छ। यस्ता मेथडहरू हुन्छन्, यसमा चाहिँ पढिन्छ हामीले त्यो कुराहरू पनि, तर यो बेसिक एउटा एरे इन्ट्रोड्युस गरेको है अहिले हामीले। एरे भनेको यस्तो आइटमहरू जसमा एकभन्दा बढी आइटम हुन्छ, त्यो लिस्ट जस्तै हामीले देख्न सकिन्छ, एक्सेस गर्न पनि पाइन्छ। हाम्रो चाहिँ तपाईँको के गरेर एक्सेस गर्नको लागि हामीले बेसिकली एउटा बिग ब्राकेट लेखेर त्यसभित्र नम्बर इन्डेक्स पास गर्नुपर्ने हुन्छ कि। फोर लुप हामीले यहाँ युज गरेको छ, यिनी अहिले हामीले त्यत्तिकै देखाएको यो खासमा। अनि फोर अफ पनि युज गरिन्छ, फोर इन पनि हाम्रो चाहिँ हुन्छ हैन, हाम्रो चाहिँ छ हैन, फर अफै हो। अनि फर अर्को यो हाम्रो चाहिँ बेसिक एउटा चाहिँ धेरै जसो ठाउँमा देखिरहेको हुन्छ यो कुराहरू सी प्लस प्लसमा हैन, अनि डार्टमा पनि यिनी कुराहरू हामीले यो भेटिन्छ है, फोर लुप भनेर। अब यस्तो हुन्छ कि फोर लुप भनेको जब 1 2 3 आयो हैन, फोर लुपको म एउटा बेसिक देखाउँछु अहिले। फोर भन्यो हैन, फोर भन्यो, ल अहिले let I is equal to 0 हैन, जबसम्म अब हेरौँ है, जबसम्म आई को भ्यालु सानो छ कसँग ARR dot लेन्थसँग, तबसम्म के गर आईलाई जोड। त्यसपछि अब कोड चल्छ यहाँ, यो कोड चलिरहेको छ जबसम्म एरेको लेन्थ आउन नि। अब कन्सोल डट लग अब ARR I, यसले के गर्छ जबसम्म आईको भ्यालु जुन एरेको लेन्थ छ नि त्योभन्दा कम छ जबसम्म के गर आईलाई जोडिराख भनेको। अब कन्सोल डट लग भनेको नि भित्र कोड त चलिरहेको छ नि त, फेरि जोडिरहेको छ अनि यो कोड चलिरहेको छ, हेर यो कोड चलिरह 1 2 3 आयो। ल अब यहाँ मैले less than or equal to गराएको के हुन्थ्यो, लेस देन इक्वल टु गराएको यहाँ त समस्या हुन्थ्यो, अनडिफाइन्ड किनभने छँदै छैन हैन, 1 0 1 2 हो नि त यो, त्यही भएर भनेको कि। ल अब चलाउने हो भने चल्यो, बस यही नै हो। अब हाम्रो अरू के छ, अरू त्यस्तो कुनै पनि छैन। फोर अफ छ, फोरमा चाहिँ के गर्यो, फोर अफ पनि नयाँ राखेको अहिले, फोर अफ चाहिँ नयाँ राखेको हो। अब यसमा पनि केही छैन। फोर लेट खासमा कन्स्टेन्ट ए अफ are हैन, अनि con console dot लग के गर्ने हामीले, के लग गर्ने, ए लग गर्ने। अब के गर्छ यसले हेर है, 1 2 3, यसले पनि 1 2 3 नै लग गर्यो। फर इन लुप छ र फर फोर छ, अर्को फर इन पनि छ, फर अफ पनि छ, फर इन पनि छ कि। र कन्स्टेन्ट ए इन अब्जेक्ट हाम्रो एरे हो, सिम्पल हामीले गर्नुपर्ने काम भनेको कन्ट्रोल सी कन्ट्रोल भी। ल, यो हो। अब यसलाई चलाउने हो भने पनि अहिले पनि काम गर्छ। Constant a in ARR console log a भन्यो, ए भनेको हाम्रो 0 नै, 0 1 2 आयो। ल, 0 1 2 आयो, 1 2 3 चाहिँ आएन। किन आएन यो? 1 2 3 आउनु पर्ने हो। Constant a in array console log a, खासमा ए अफ नै सायद ठिक हो जस्तो लाग्यो मलाई है। अहिले ए इन भन्दा पनि फर अफ छ अनि ठिकै छ। ल, यो हाम्रो बेसिक इन्ट्रोडक्सन हो। अनि अरू भएको कुरा कुनै इरर आयो, सल्भ आयो भने सल्भ गर्न सकिन्छ। च्याट जिपिटी छ, यताउति सबै रिसोर्स एभाइलेबल छ कि हामीले इन्टरनेटमा यो क्वेसन राख्यौँ, स्ट्याक ओभरफ्लोमा गएर हेर्न पाइन्छ होइन, सबै जानेको कोही पनि हुन्न। ल, यति भन्दै आजको भिडियो मैले यहीँ एन्ड गरेँ। Thank you so much for watching.